आईसीसी च्यापियन ट्रफि न्युजिल्यान्डलाई 25 वर्षपछि इतिहास दोहोऱ्याउने अवसर। आइतबार दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा उपाधिका लागि खेल्दै गर्दा दुवै टोलीका लागि एक दिवसीय फर्म्याटका प्रतियोगितामा उपाधिको खडेरी तोड्ने अवसर हुनेछ। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। कुनै पनि प्रतियोगिताको आयोजक टोली फाइनलमा नपुगेको दृश्य त हामीले धेरै पटक देख्दै आएका हौँ, तर आयोजक राष्ट्रमै प्रतियोगिताको फाइनलमा नहुनु चाहिँ कमै देखिने दृश्य हो। अहिले जारी आईसीसी च्यापियन ट्रफि क्रिकेटमा पनि त्यही अवस्था छ। पाकिस्तानमा सुरु भएको आईसीसी क्रिकेट ट्रफीको समापन भने पाकिस्तान बाहिर हुँदैछ। भारतीय क्रिकेट टिम पाकिस्तानमा खेल्न नजाने भएपछि भारत संलग्न खेलहरू दुबईमा भइरहेका छन्। भारत फाइनलका लागि छनौट भइसकेकाले खेल पाकिस्तान बाहिर अर्थात् दुबई स्थित दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हुँदैछ। उपाधिका लागि उही पुरानो प्रतिद्वन्द्वी न्युजिल्यान्डसँग भारतले खेल्नेछ। भारतले चिर परिचित प्रतिद्वन्द्वी अस्ट्रेलियालाई तथा न्युजिल्यान्डले दक्षिण अफ्रिकालाई हराएर फाइनलमा स्थान बनाएका हुन्। मिनी विश्वकप समेत भनेर यस प्रतियोगिता कसले जित्ला त? भारतले लामो समयपछि एक दिवसीय आईसीसी इभेन्टको उपाधि जित्ला वा भारतभन्दा बढी समय उपाधि पर्खिरहेको न्युजिल्यान्डले जित्ला? यस्तो छ इतिहास। सन् 1998 देखि आईसीसी नकआउट प्रतियोगिताको नामले सुरु भएको यस प्रतियोगिताको दोस्रो संस्करणको उपाधि न्युजिल्यान्डले जितेको थियो, अर्थात् सन् 2000 को संस्करणको उपाधि न्युजिल्यान्डले जितेको थियो। संयोगवश त्यसबेलाको फाइनलमा भारतलाई नै हराएर न्युजिल्यान्डले पहिलोपटक आईसीसीको कुनै प्रतियोगिताको उपाधि जितेको थियो। अब 25 वर्षपछि न्युजिल्यान्डलाई इतिहास दोहोऱ्याउने अवसर छ। त्यसैगरी लामो समयदेखि आईसीसीको लिमिटेड ओभर प्रतियोगितामा उपाधिको खरेदी तोड्ने अवसर पनि छ। उक्त अवसरलाई अन्तिम नतिजामा बदल्न किवी टोलीले भारतको बलियो टोलीलाई हराउनु पर्ने हुन्छ। अर्कोतर्फ भारतलाई पनि लामो समयपछि एक दिवसीय फर्म्याटको आईसीसी प्रतियोगिता जित्ने अवसर हुनेछ। भारतले पछिल्लो पटक सन् 2013 को च्याम्पियन ट्रफीको उपाधि जितेको थियो। त्यसयता भारतले गत वर्षको टी20 विश्वकप बाहेक अन्य आईसीसी इभेन्ट जित्न सकेको छैन। यस क्रममा भारत दुई पटक अस्ट्रेलिया र दुई पटक न्युजिल्यान्डकै हातबाट सेमी वा फाइनलमा पराजित हुँदै उपाधिबाट वञ्चित हुँदै आएको छ। सन् 2015 को ओडिआई विश्वकप सेमी फाइनलमा अस्ट्रेलियासँग पराजित हुँदै बाहिरिएको भारत सन् 2019मा न्युजिल्यान्डसँग स्तब्ध बनेको थियो भने सन् 2023 को सेमी फाइनलमा न्युजिल्यान्डलाई हराए पनि फाइनलमा अस्ट्रेलियासँग पराजित भएको थियो। यसबीचमा सन् 2021 को टेस्ट च्याम्पियनसिपको फाइनलमा पनि न्युजिल्यान्डसँगै पराजित भएको थियो। हालको प्रदर्शन। यस प्रतियोगिताको सुरुवातमा दुवै टोली एउटै समूहमा रहेका थिए। समूह एमा रहेका यी दुई टोलीमध्ये भारत अपराजित छ भने न्युजिल्यान्डले एकमात्र हार समूह चरणमा भारतसँग बेहोरेको थियो। बङ्गलादेश र पाकिस्तानलाई हराएको न्युजिल्यान्ड भारतसँग पराजित हुँदै समूह उपविजेता बनेको थियो। सेमी फाइनलमा दक्षिण अफ्रिकामाथि शानदार जित निकाल्दै न्युजिल्यान्ड फाइनलसम्म पुगेको छ। न्युजिल्यान्डको ब्याटिङ लाइनअप बलियो देखिँदा बलिङ रोटेसन पनि राम्रै देखिएको छ। भारतसँग समूह चरणमा खेल्दा पनि कन्डिसन अनुसार राम्रो प्रदर्शन गरेको न्युजिल्यान्ड ब्याटिङमा भने सम्हालिन नसक्दा हार बेहोरेको थियो। शानदार लयमा रहेका ओपनिङ ब्याटर रचिन रविन्द्र र ब्याटर केन विलियमको भारतीय बलरलाई दुःख दिन सक्छन्। केनसँगै टम लेथम स्पिन राम्रो खेल्ने भएकाले यी खेलाडीहरूले सम्हालिएर ब्याटिङ गरेमा भारत दबावमा हुनेछ। बलिङतर्फ पनि अनुभवी म्याट हेनरी पेस तथा कप्तान मिचेल स्यान्टनर पनि स्पिनको आक्रमक सम्हालिरहेका छन्। उनीहरूलाई अन्य बलरबाट पनि राम्रो साथ मिलेको छ। त्यस्तै समूह चरणमा बङ्गलादेश, पाकिस्तान र न्युजिल्यान्डलाई हराएको भारतले सेमी फाइनलमा अस्ट्रेलियालाई हराउँदै फाइनलमा यात्रा तय गरेको छ। भारत अपराजित रहँदै च्याम्पियन हुन चाहन्छ। भारतका लागि ब्याटिङमा विराट कोहली र श्रेयस अय्यर बलियो पक्ष हुन्। बलिङमा मोहम्मद सामीसँगै वरुण चक्रवर्तीले राम्रो गरिरहेका छन् भने अलराउन्डर अक्षर पटेलले ब्याटिङ र बलिङ दुवैमा योगदान दिँदै विपक्षीलाई दबावमा राख्दै आएका छन्। यस्तोमा यो फाइनल खेल एक हाई भोल्टेज प्रतिस्पर्धा हुनेमा कुनै शङ्का छैन। भारतले सुरुवातदेखि नै यही एउटै मैदानमा खेलिरहेको भए पनि न्युजिल्यान्डले पनि यसपटक यस मैदानमा खेलिसकेकाले त्यसले फरक पार्ने छैन। हालसम्म हेड टु हेड भारत र न्युजिल्यान्ड एक दिवसीय अन्तर्राष्ट्रियमा हालसम्म कुल 118 पटक खेलेका छन्, जसमा भारत 61 खेलमा विजयी हुँदा न्युजिल्यान्ड 50 खेलमा विजयी भएको छ। एक खेल बराबरी हुँदा 7 खेल नतिजाविहीन थिए। आईसीसी क्रिकेट विश्वकप र च्याम्पियन ट्रफि गरेर यी दुई टोली कुल 13 पटक आम्ने सामने भएका छन्, जसमा भारत र न्युजिल्यान्ड समान 6 खेलमा विजयी हुँदा एक खेल बराबरी छ। आईसीसीका ओडीआई प्रतियोगिताको नकआउट खेलमा दुई टोली हालसम्म 3 पटक भेट भएका छन्, जहाँ न्युजिल्यान्ड 2 तथा भारत 1 खेलमा विजयी भएको छ।
सन् 2000को च्याम्पियन ट्रफी फाइनल तथा सन् 2019को विश्वकप सेमी फाइनल न्युजिल्यान्डले जितेको थियो भने भारतको एक जित सन् 2023को विश्वकप सेमी फाइनलमा थियो। तपाईलाई भारत र न्युजिल्यान्ड मध्ये कसले जित्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर, सब्सक्राइब अनि लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला।